हामी दुई लाइनमा आउँ है, दुई लाइनमा, पहिला यता हामी कलश यात्रामा सहभागी भक्तहरू दुई लाइनमा है, दुई लाइनमा बस्छ, हामी दुई लाइनमा बस्छौँ है। ध्यान दिनु होला है, हामी दुई लाइनमा। अब यहाँबाट हामी रुद्रनारायण मार्ग जान्छौँ है, दुई लाइनमा। बाटो है, बाटो।
अहम न जातु आसम त्वं न आशीः एते जनाधिपाः न आसन एवं समयः पूर्वमपि नासीत्, भविष्यत्काले अपि पुनः अपि अहं न भविष्यामि त्वं न भविष्यसि एते न भविष्यन्ति इति अपि अतः परमपि भविष्यत्कालेपि एवं नास्ति।
म छैन, म थिइनँ, कुनै त्यस्तो समय थिएन जुन बेला तिमी, यिनीहरू र म नभएको होस्। अहिले पनि छौँ र भविष्यमा पनि त्यस्तो कुनै समय हुने छैन जुन समयमा म, तिमी र यिनीहरू हुने छैनन्। अर्थात् म भगवत स्वरूपले, तिमीहरू आत्मस्वरूपले, यी सबै जीवहरू सबै नित्य छन्। यिनीहरू पहिले पनि थिए, अहिले पनि छन्, पछि पनि रहन्छन्। ऐसा समय कभी नहीं था कि तुम नहीं थे, मैं नहीं था और ये राजा लोग नहीं थे, और भविष्य में भी ऐसा समय नहीं आने वाला नहीं है कि तुम नहीं रहोगे, मैं नहीं रहूंगा या ये सारे राजा लोग नहीं रहेंगे। अर्थात तुम सब लोग भी रहोगे, मैं भी रहूंगा, पहले भी थे, अब भी हैं और बाद में भी रहेंगे। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहांतर प्राप्तिर्धीरस्तत्र न मुह्यति। अस्मिन् देहे यथा कौमारं यथा यौवनं यथा जरा अवस्था आगच्छति तथैव देहांतर प्राप्तिः अपि भवति, तत्र धीरः न मुह्यति। यो शरीरमा जसरी बाल्य अवस्था, यौवन अवस्था, वृद्धावस्था जसरी एउटाबाट परिवर्तित भएर अर्को अवस्था आउँछ, ठिक त्यसै गरी शरीरबाट अशरीरी अवस्थामा जीव जान्छ। शरीर छोडेर व्यक्ति देहान्तरलाई, अर्को देहलाई प्राप्त गर्दछ। ज्ञानी व्यक्तिहरू बालकबाट वृद्ध हुँदा, बालकबाट युवा, युवाबाट प्रौढ, प्रौढबाट वृद्ध हुँदा जसरी मोहित हुँदैनन्, दुखी हुँदैनन्, त्यसै गरी ज्ञानी व्यक्तिहरू पनि एउटा शरीर छोडेर अर्को शरीरमा जाँदा पनि मोहित हुँदैनन्। अर्थात् इस शरीर में जिस तरह से कुमार अवस्था, यौवन अवस्था और वृद्धावस्था क्रमशः एक के बाद दूसरी अवस्था आती है, उस समय ज्ञानी लोग बाल्यावस्था से युवा अवस्था में प्रवेश करने के बाद कभी मोहित नहीं होते, दुखी नहीं होते। उसी तरह इस शरीर का त्याग करके देहांतर की प्राप्ति करते वक्त भी ज्ञानी लोग कभी, धीर लोग कभी मोहित नहीं होते। मात्रा स्पर्शास्तु कौन्तेय।
गर्न सकिन्छ, भगवानसँग सम्बन्ध कसरी गाँस्ने भनेर अहोरात्र खटिनुहुने विज्ञानको स्वयं विद्यार्थी भइबक्छन् स्वामीजी, तर पनि एउटा हातमा विज्ञान र अर्को हातमा वेद बोकेर सारा विश्वलाई आध्यात्मिक एउटा गुन्जायमानले शङ्खघोष गर्दै यतिखेर असाध्यै 108 तीर्थमा विभिन्न यज्ञहरू सञ्चालन गर्दै हिँडिरहनु भएको छ। श्री श्री नृसिंह धामका पीठाधीश श्री स्वामीजी महाराज श्रीवास कृष्णदास महाराजज्यूको श्री चरणमा सतत नमन गर्दै विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैले जोरदार तालीको साथमा स्वामीजी महाराजलाई हार्दिक स्वागत सम्मान गरौँ। र त्यसै गरिकन यतिखेर यसै गरी यति बेला हामी माझमा असाध्यै विद्वत वरेण्य सारा यज्ञहरूका पनि शिरोमणि भनेर जसलाई चिनिन्छ, यज्ञ शिरोमणि भनेर जसलाई चिनिन्छ, भागवतमा प्रसङ्ग आउँछ कि विभिन्न अश्वमेध यज्ञहरू भए, तर कलियुगमा ती असाध्यै कठिन छन्। अश्वमेध यज्ञकै समान असाध्यै शतक्रतुले जो यज्ञ गरेका थिए, त्यसरी नै यो सारा जगतलाई आध्यात्मिक चेतले ओतप्रोत बनाइकन सबैलाई भगवानको भक्तिको भावमा परिप्लुत बनाइकन हामी सबैलाई आलोकित गर्नुहुने यज्ञ सम्राट, यज्ञ शिरोमणि, जसले यही स्थानमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कथावाचकहरूलाई ल्याएर हामी सबै युवाहरूलाई अब कथाको एउटा रस कस्तो हुन्छ भनेर चखाउनु हुने उहाँ नै हुनुहुन्छ। आदरणीय व्यक्तित्व, परमादरणीय व्यक्तित्व, विशिष्ट विद्वान, विद्वत वरेण्य यज्ञ शिरोमणि बाल योगेश्वर श्री पशुपतिनाथ भगवानको आजको आनन्दको, श्रीमद् भागवत महापुराणको, वेङ्कटेश भगवानको। असाध्यै द्वितीय क्षणमा हामी उपस्थित भएका छौँ र यत्रतत्र बाहिर छरिनुभएका समस्त भक्त भागवत महानुभावहरू कृपया यहाँहरू सबैजना मण्डप परिसरभित्र उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया बाहिर रहनुभएका, बाहिर हाम्रा जति पनि कार्यक्रमको दृश्यावलोकनको लागि र भगवती गङ्गामा अवगाहन गर्नको लागि उपस्थित हुनुहुने समस्त भक्त भागवत महानुभावहरू यहाँहरू सबैलाई अबको क्रममा भित्र प्रवेश गरिदिनु हुन र भगवानको कृपा प्राप्त गरी कृतकृत्य बन्नु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ अगाडि हुनुभएका असाध्यै विद्वत वरेण्य महानुभावहरू यहाँहरूलाई पनि कृपया आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अहिलेको लागि हार्दिक अनुरोध गर्दछु। विशेष औपचारिक कार्यक्रम अब सुरु हुन लागेको छ र यहाँहरू सबैजना कृपया शान्त भएर, संयमित भएर र एकताबद्ध भइकन आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज हाम्रो पहिलो दिन, त्यसकारण केही प्रविधिमा कठिनाई हुन सक्छ। आज हाम्रो प्रारम्भिक चरण, त्यसैले गर्दा भौतिक रूपमा केही अप्ठ्यारा असजिलापनहरू पनि आउन सक्छन्, तर यी सबै कुरालाई मध्यनजर गर्दै यो हाम्रै कार्यक्रम हो, यो मेरै कार्यक्रम हो, यो मेरो घरको कार्यक्रम हो भन्ने मानेर यहाँ भएका केही कमी कमजोरीहरू, यहाँ भएका केही उल्झनहरूलाई पनि कमी कमजोरी नठानिकन, उल्झन नठानिकन मेरो घरको त कार्यक्रम हो नि, मेरो आफ्नै त कार्यक्रम हो नि भन्ठानेर यहाँहरू सबैले त्यसरी नै यो कुरालाई बुझिदिनुहुन्छ भन्ने प्रारम्भमा नै अनुरोध गर्दै अबको क्रममा औपचारिक आसन ग्रहणको कार्यलाई अघि बढाउन लागिरहेको छ। तर त्योभन्दा अगाडि मलाई आयोजक समितिबाट जानकारी आएको छ, एउटा प्रारम्भमा स्वागत नृत्यको यहाँनिर व्यवस्थापन रहेको। श्री वेङ्कटेश भगवानको, श्री पशुपतिनाथको। आजको यस दिव्य कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण अलिकति छुट्टै ढङ्गबाट गर्ने हामीले योजना बनाएका छौँ। असाध्यै उदार चरित्रका धनी हुनुहुन्छ हाम्रो स्वामीजी महाराज, जसको सत्सङ्कल्पमा पञ्चोग्र पाप निवारण शान्ति महायज्ञ आरम्भ हुन लागिरहेको छ। भौतिक रूपमा हामीले देख्न नसके तापनि आध्यात्मिक रूपमा सारा जगतलाई आलोकित गर्नुहुने भगवान हामी सबै सबैका आराध्य देव भगवान श्री पशुपतिनाथको श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै स्वयं भगवानलाई सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन दास यो अकिञ्चन दास, यो अबोध दास विनम्र अनुरोध गर्दछु। श्री पशुपतिनाथको। यसै गरी परम मङ्गलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु रविकर गौरव रामवरधारी अनन्त कोटि ब्रह्माण्ड नायक असंख्येय कल्याण गुणनिल निलय कोटि गन्धर्व लावण्य परमानन्द चीन मूर्ति सकल विश्वलाई आध्यात्मिक ऊर्जाले आलोकित गर्नुहुने भगवान श्रीमन नारायण श्री वेङ्कटेश भगवानको विशेष कृपा प्राप्त गरिकन भगवानकै आध्यात्मिक चेतनालाई प्रमुख आतिथ्यताको रूपमा आसन ग्रहण गराउने स्वामीजी महाराजको सत्सङ्कल्प भएको कारण भगवान श्रीमन नारायण तिरुपति बालाजी स्वयं उहाँको दिव्य छाया, उहाँको दिव्य कृपा हामीले प्राप्त गरिरहेका छौँ। यो दास हार्दिक अनुरोध गर्दछन्। श्री वेङ्कटेश भगवानको, श्री लक्ष्मी नारायण भगवानको। र अब भने समस्त महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो पहिलो दिन भएको कारण अघि पनि हजुरहरू सबैलाई मैले निवेदन गरिसकेँ, प्रविधिको पक्षमा त्यसै गरिकन यो भौतिक व्यवस्थापनको पक्षमा केही गडबडी हुन सक्छ। यो सबै गडबडीलाई गडबडी नठानिकन पहिलो दिन यस्तै त हो नि भन्ठानेर हजुरहरूले यो सबै कुरालाई स्वीकार गरिबक्सनुहुनेछ भन्ने अनुरोध गर्दै स्वामीजी महाराजलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अबको क्रममा र अगाडि रहनुभएका समस्त विशेष महानुभावहरूलाई जो अगाडि स्टेजमा हुनुहुन्छ उहाँहरूलाई आसनको व्यवस्थापनको लागि स्वयंसेवक महानुभावहरूलाई अनुरोध गर्दछु, किनकि त्यहाँ विशेष नृत्यको समय हुन लागेको कारणले गर्दा उहाँहरूलाई समय र स्थान व्यवस्थापनको लागि स्वयंसेवक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। स्वामीजीले भनिबक्सनु भएको थियो कि यो संसारमा विभिन्न किसिमका महापापहरू छन्, त्यो मध्ये महापापहरू श्रीमद् भागवत महापुराणको महात्म्य खण्डको चतुर्थ अध्यायको 13औं श्लोकमा स्पष्ट बताइएको छ भनेर स्वामीजी महाराजले बार बार भन्दै आउनुभयो। पाँचवटा महापापहरू जो नेपालमा घटेका छन् र हाम्रो मन असाध्यै रोएको छ, हामी प्रताडित छौँ। जतिसुकै यज्ञ अनुष्ठान लगाए तापनि कथा सुनिन्जेल मात्रै आनन्द आउँछ, कथा सुनेर पण्डालभन्दा बाहिर गएपछि फेरि पनि त्यो सन्तापले हामीलाई छोइहाल्छ। हाम्रो मनमा दुःख हटेकै छैन, हाम्रो मनमा पीडा हटेकै छैन। यसको एउटै मात्रै कारण पञ्चोग्र महापापको डढेलोले हाम्रो सारा देशलाई यतिखेर दग्ध बनाएको छ। स्पष्ट बताइएको छ यहाँ, पञ्चोग्र पापा छल छद्मकारिणः क्रूराः पिशाचा इव निर्दयाश्चये ब्रह्मस्वपुष्ट व्यभिचारकारिणः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यहाँ भागवतमा स्पष्ट बताउनु भयो यो सारा पाँच प्रकारका महापापहरूको शमन केवल भागवती गङ्गाको अभिषेकबाट मात्रै हुन सक्छ। यो डढेलो निम्ने भनेकै महायज्ञ ज्ञान यज्ञबाट मात्रै हुन सक्छ भनेर श्रीमद् भागवतमा स्पष्ट नै बताइएको छ। धेरै भूमिका बाँध्न चाहन्न किनकि हजुरहरूलाई बोर लाग्न सक्छ। त्यसैले गर्दा अब आसन ग्रहणको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा हाम्रो यस विशेष महायज्ञमा जानकी मन्दिर जनकपुर धामबाट श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित जनकपुर धामका पीठाधीश स्वामीजी महाराज श्री राम तपेश्वर दास स्वामीजी महाराजको आगमन भएको छ। श्री स्वामीजी महाराजलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैले जोरदार तालीको साथमा उहाँलाई हार्दिक स्वागत सम्मान गरौँ। त्यसै गरी गोरक्षनाथ नाथ सम्प्रदायका दरबारिया गुरु योगी बलभद्रनाथ ज्यू पञ्चभैया पोखरा लगायत विभिन्न स्थान।